सरकारको नाममा चाहिँ परमादेशको चाहिँ आदेश माग गर्दै चाहिँ हामीले सर्वोच्च अदालतमा रिट दायर गरेका हौँ। नापी विभाग अनि हाम्रो प्रधानमन्त्री, मन्त्री परिषद, रक्षा मन्त्रालय, गृह मन्त्रालय यिनीहरूकै कमी कमजोरीको कारणले यो सब भएको हो। अनि सरकारप्रतिको विश्वसनीयता पनि छैन। राजनीतिक दलले जो सत्तामा पुगे उनीहरूले चाहिँ पटक पटक झुकाएको अवस्था छ। भोलि अब भारतीय पक्षले हाम्रै म्याप राखेर चाहिँ तेरो म्यापमा पनि लिम्पियाधुरा लिपुलेख छैन त कसरी दाबी गर्छस् भनेर भन्यो भने त्यो झन् एउटा चाहिँ जटिल विषय बन्छ। हाम्रो लिम्पियाधुरा लिपुलेखसम्मको भूभागलाई समेट्नको लागि चाहिँ आवश्यक भएको कारणले हामीले चाहिँ रिट निवेदनमा जानलाई बाध्य भएका हौँ। हाम्रो सशस्त्र प्रहरी बल जो सीमा सुरक्षामा खटिएको छ उसले अहिलेसम्म कहाँको सीमा चाहिँ रक्षा गर्यो र यसको विश्वसनीयता कहाँ छ? अहिलेसम्म हाम्रो सीमा सुरक्षा बलले प्रतिरक्षा गरे भन्ने तपाईँले सुन्नु भएको छ? छैन। भारतसँग आँखा जुदाएर चाहिँ कुरा गर्न सक्ने हैसियत छैन। सरकारले सुरक्षाकर्मी बनाएर सीमाको सुरक्षा गर्न सक्दैन, गर्दैन, लाचार हुन्छ भने सबै आम नागरिक चुप लाएर बस्छन् भन्ने छैन। सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय अखण्डता भएको एउटा स्वतन्त्र देशमाथिको त खुल्ला हस्तक्षेप हो नि। नापी विभाग घेराउ गर्नुपर्ने थियो, किनभने त्यसले आफ्नो देशको पोलिटिकल म्यापबाट लिम्पियाधुरा र लिपुलेख छोड्न त्यसलाई चाहिँ त्यहाँबाट हटाउने अधिकार कसले दियो? त्यो राष्ट्रघात होइन।
दर्शकवृन्दहरू, PNP खबर.कममा अर्को एउटा विशेष प्रस्तुति लिएर म सन्दीप खत्री उपस्थित भइसकेको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल सरकार राष्ट्रिय युवा परिषदका केन्द्रीय सदस्य, अधिवक्ता तथा सञ्चारकर्मी सुजित केसी हुनुहुन्छ। विशेष गरी भारतले नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेख सहितको भूभागलाई आफ्नो नक्सामा सार्वजनिक गरिसकेपछि यो यतिखेर सीमा विवाद, नेपाल भारत बीचको सीमा विवाद उत्कर्षमा पुगेको छ र बहसको विषय बनिरहँदा उहाँले सर्वोच्च अदालतमा विभिन्न माग दाबी राखेर रिट हाल्नुभएको छ। विशेष गरी यो रिट के को लागि, सर्वोच्चसँग यो सीमा विवादको विषयमा गुहार्नुपर्ने अवस्था कसरी सिर्जना भयो र उहाँको माग दाबी के के छन्, यस विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई PNP खबर.कममा।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अब यो सीमा विवाद अहिलेको होइन, धेरै पुरानो। यतिखेर लिपुलेख, लिम्पियाधुरा, कालापानीको भूभागलाई भारतले आफ्नो पोलिटिकल म्यापमा समावेश गरेर सार्वजनिक गरिसकेको अवस्थामा यसले एउटा बहसको विषय, चर्चाको विषय बनिरहेको छ। सबै नेपालीहरू एकजुट भएका छन्। सर्वदलीय बैठक पनि बसिसकेको छ। सर्वदलीय बैठकमा पनि कदापि नेपालको एक इन्च भूभाग पनि छोड्नु हुँदैन भनेर एकमत ध्वनि सुनिसकेको छ र तपाईँले सर्वोच्चमा रिट हाल्नुभएको छ। यही बिचमा यो रिट के को लागि, सुरुमा यहाँबाट सुरु गरौँ।
हाम्रो जुन अहिले कालापानीको विषय छ, यो विषय त धेरै अगाडिदेखिको विषय हो। चीन र भारतको 1962 युद्धपछि भारतीय सेना कालापानीमा आएर बसिसकेपछि त्यहाँदेखि आजसम्म पनि निरन्तर कालापानीमा भारतीय सेनाले ओगटेर बसेको छ। अनि अहिले चाहिँ अब कस्तो भइरहेछ भन्दाखेरि त्यो कालापानीमा बसे तापनि हाम्रो पोलिटिकल म्यापमा चाहिँ लिम्पियाधुरा, लिपुलेख, कालापानी सबै समेटिएको थियो। त्यो हाम्रो भूभागमा भारतीय सेना बसेको थियो, भारतीय सेना हाम्रो भूभागबाट हट भन्ने माग थियो। अब अहिले आएर के भयो भने हालसालै हाम्रो नापी विभागले जारी गरेको पोलिटिकल म्यापमा चाहिँ लिम्पियाधुरादेखि यो लिपुलेखसम्मको त्यो भूभागलाई नै छोडेर हाम्रै नापी विभागले नै त्यो भूभागलाई छोडेर आफ्नो पोलिटिकल म्याप बनाएको कारणले गर्दाखेरि अब उसको भारतीयले त आफ्नो म्यापमा समेट्यो समेट्यो, हाम्रो नापी विभागले पनि आफ्नो पोलिटिकल म्यापमा चाहिँ त्यो भूभाग छोड्या कारणले गर्दाखेरि अब यो अति नै गम्भीर विषय र अति नै संवेदनशील विषय भएको र जटिल, अब जटिलता के थपियो भन्दाखेरि पहिला त एउटा चुनौती के थियो, भारतीय सेना हटाउने चुनौती थियो। अर्को त अब अहिले के भयो भने भारतीय सरकारले चाहिँ आफ्नो पोलिटिकल म्यापमा पनि त्यो भूभागलाई आफ्नो भनेर समेटिसकेको अवस्थामा अब साँच्चै नै गुम्ने हो कि सदाको लागि गुम्ने हो कि त्यो भूभाग भन्ने चाहिँ एउटा अहिले त्रासदीपूर्ण जुन वातावरण छ, अहिले जुन माहौल देखिएको छ, यसबिचमा चाहिँ अब नेपाल सरकारकै नापी विभाग अनि हाम्रो प्रधानमन्त्री, मन्त्री परिषद, रक्षा मन्त्रालय, गृह मन्त्रालय यिनीहरूकै कमी कमजोरीको कारणले यो सब भएको हो भनेर नै हामीले चाहिँ त्यसको रक्षार्थको लागि त्यो भूभागलाई सर्वप्रथम चाहिँ अहिले जारी भएको म्यापलाई चाहिँ बदर गरेर त्यो भूभागलाई आफ्नो चाहिँ पोलिटिकल म्यापमा समावेश गरेर त्यहाँबाट भारतीय सेनालाई हटाउनलाई कूटनीतिक पहल गर्ने, त्यो कूटनीतिक पहलले पनि भएन भने आवश्यक परे संयुक्त राष्ट्र सङ्घमा र अन्तर्राष्ट्रिय अदालतसम्म जानको लागि भनेर सरकारको नाममा चाहिँ परमादेशको चाहिँ आदेश माग गर्दै चाहिँ हामीले सर्वोच्च अदालतमा रिट दायर गरेका हौँ।
अब सरकारले कूटनीतिक पहल गरिरहेको छ भनिएको छ, धैर्य गर्न आग्रह गरिरहेको छ नि।
अब यो राष्ट्रियताको सवाल हो, यो यति संवेदनशील विषय हो कि सरकारले अब के धैर्य, अब नेपालले अहिलेसम्म सचिव स्तरमा चाहिँ पटक पटक बैठक बसेको, सीमा विवाद सम्बन्धी चाहिँ कतिपय ठाउँमा सुल्झिएको भने तापनि सुस्ताको विषय पनि अझै पनि जीवित नै छ, त्यहाँ अतिक्रमित भूभाग फिर्ता भएको छैन। अब कालापानीमा पनि त्यो अवस्था छ। यो त के हो भने सरकारले पनि चाहिँ यो अहिलेको अवस्था माहौल सुरु हुनुभन्दा अगाडि कालापानी त हाम्रै हो नि, कालापानी त हाम्रो भूभागभित्र नै छ नि जुन भनेर एउटा भ्रम सिर्जना गरिरहेको थियो, त्यो भ्रम पनि अहिले जनमानसमा खुलिसकेको छ। अनि सरकारप्रतिको विश्वसनीयता पनि छैन, किनभने पटक पटक नेपालीलाई राष्ट्रियताको सवालमा सरकारले चाहिँ राजनीतिक दलले जो सत्तामा पुगे उनीहरूले चाहिँ पटक पटक झुकाएको अवस्था छ। त्यो कारणले गर्दाखेरि सरकारकै कमी कमजोरी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ धेरै पर लानुहुन्न। भोलि अब भारतीय पक्षले हाम्रै म्याप राखेर चाहिँ तेरो म्यापमा पनि लिम्पियाधुरा लिपुलेख छैन त कसरी दाबी गर्छस् भनेर भन्यो भने त्यो झन् एउटा चाहिँ जटिल विषय बन्छ। त्यो कारणले गर्दा पनि अहिलेको नक्सामा यथासके छिटो चाहिँ हाम्रो लिम्पियाधुरा लिपुलेखसम्मको भूभागलाई समेट्नको लागि चाहिँ आवश्यक भएको कारणले हामीले चाहिँ रिट निवेदनमा जानलाई बाध्य भएका हौँ।
अब जस्तो भारतीय सैनिक बल हटाएर नेपाली सुरक्षाकर्मी राख्न यहाँले माग दाबी गर्नुभएको छ त्यो रिटमा, अब सीमाबाट 15-20 किलोमिटर वर नेपालका सीमा चौकीहरू छन्। अहिले भर्खरै गृह मन्त्रालयबाट पनि केही सीमा चौकीहरू थप गर्ने जुन निर्णय भएको छ नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, हाम्रो सीमा सुरक्षा बल भनेको सशस्त्र प्रहरी बलले हेरिरहेछ, उतापट्टि एसएसबीले सीमा सुरक्षा बल उनीहरूले गरिरहेको छ। हामी सिमानामा देख्न सक्छौँ हाम्रो सशस्त्र प्रहरी बलले कुन ढङ्गबाट चाहिँ सीमाको सुरक्षा गरेको छ। हाम्रो चाहिँ 5 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर पर बसेको हुन्छ, उनीहरूको चाहिँ 10 गजा लगत्तै उनीहरूको सीमा सुरक्षा बल बसेको हुन्छ। अनि त्यो किसिमले सीमाको सुरक्षा हुन्छ। सीमा सुरक्षा चाहिँ हरेक देशले चाहिँ एउटा नागरिकले सरकारले निर्देशन गरे हुन्छ नि त। नागरिकले त हामीले जुन कुनै सरकारलाई पुऱ्याएको अनि सरकारले चाहिँ सैनिक बनाएको, अर्धसैनिक बल बनाएको, त्यो त सीमा सुरक्षाको बलको लागि के अरे लागि नागरिकको सुरक्षाको लागि गरे हो नि त। त्यसको लागि अहिलेसम्म हाम्रो गृह मन्त्रालय, रक्षा मन्त्रालयले के कदम चाल्यो र? अहिलेसम्म हाम्रो सशस्त्र प्रहरी बल जो सीमा सुरक्षामा खटिएको छ उसले अहिलेसम्म कहाँको सीमा चाहिँ रक्षा गर्यो र? यसको विश्वसनीयता कहाँ छ? हतियार बोकेर म सीमा सुरक्षामा छु भन्दैमा सीमा सुरक्षा त हुने होइन, त्यो त गर्नु पर्यो नि। बङ्गलादेश र इन्डिया बिच पनि यो डिस्प्युट आएको थियो, यो चाहिँ आएको थियो, पटक पटक आएको थियो। बङ्गलादेशमा त बङ्गलादेशी सेनाले त हानिदिन्थ्यो, पाकिस्तान र इन्डियाको पनि आइरहेछ, पाकिस्तानले हानिदिन्थ्यो, चिन र इन्डियाको पनि आइरहेको थियो, इन्डियाले पनि त पेलेकै हो। एउटा एक किसिमले चाहिँ आफ्नो सीमा सुरक्षाको लागि चाहिँ भारतीयलाई पछाडि हटाएकै हो। तर नेपालले चाहिँ किन गर्न सकेका छैन? नेपालको सुरक्षा बलले चाहिँ किन अहिलेसम्म त्यो स्थिति पैदा गर्न सकेको छैन? युद्धै गर्नुपर्छ भन्ने होइन, तर आफ्नो सिमानामा आफ्नो नेपाली नागरिकहरूलाई चाहिँ उहाँको एसएसपीले त्यताको नागरिकले चाहिँ पेल्दा हेप्दा अन्याय अत्याचार गर्दाखेरि कमसेकम त्यसको प्रतिरक्षा त गर्न सकिन्छ नि। अहिलेसम्म हाम्रो सीमा सुरक्षा बलले प्रतिरक्षा गरे भन्ने तपाईँले सुन्नु भएको छ? छैन। त्यो कारणले गर्दाखेरि यो सरकारले त अहिलेको माहौल जुन बन्यो, स्थिति बन्यो, त्यो माहौल स्थितिलाई शान्त पार्नको लागि मात्रै यो चाहिँ के हो भने प्रचारात्मक रूपमा हामी थप 18वटा क्याम्प, थप 12वटा क्याम्प थप्दैछौँ भनेर भनेको छ। भारतसँग आँखा जुदाएर चाहिँ कुरा गर्न सक्ने हैसियत छैन। त्यो हैसियतको नेताले, त्यो हैसियतको सरकारले चाहिँ त्यो गर्छ भन्ने हामीलाई चाहिँ विश्वास छैन। हामी आम नागरिकले चाहिँ त्यो विश्वास गर्न सक्दैनौँ।
सँगसँगै लिम्पियाधुरा सहितको भूभाग समेटेर नेपालले आफ्नो नक्सा सार्वजनिक गर्नुपर्छ भनेर संसदको राज्य व्यवस्था सुशासन समितिले पनि निर्देशन दिइसकेको सन्दर्भमा चाहिँ किन यो सरकारले चाहिँ सार्वजनिक गर्न सकिरहेको छैन नेपाल सरकार?
होइन, यो अब कस्तो छ भन्दाखेरि संसदीय राज्य व्यवस्था समितिले निर्देशन गर्नु एउटा विषय भयो, एउटा विषय त्यो आफ्नो कर्तव्य, संसदले आफ्नो कर्तव्यको पालना गरेको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
तर तपाईँको जो सरकारको नेतृत्व गरिरहनु भएको छ, केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन, हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ, रक्षा मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन यो विषय। उहाँहरूलाई अहिले आएर थाहा भएको विषय हो र आफ्नो पोलिटिकल म्याप, आफ्नो सीमा अतिक्रमण चाहिँ भएको छ, आफ्नो सीमा अतिक्रमण भएको छ। भारतले चाहिँ यत्रो चाहिँ 23 जिल्लाको 100 स्थानभन्दा बढीमा 60,000 हेक्टरभन्दा बढी चाहिँ सिमाना अतिक्रमण गरिएको छ। सिमानामा चाहिँ 10 गजामा हाम्रो नेपालीहरूले चाहिँ कुन दुर्दशा भोग्न परेको छ त्यो सबै अवगत छ नि। त्यो अवगत अहिले आएर अवगत भएको, अहिले आएर राज्य व्यवस्थाले निर्देशन गर्नुपर्ने त होइन नि त। यो त नागरिकमा अहिले जुन माहौल बन्यो, नागरिकले आफ्नै सरकारलाई चाहिँ एउटा चाहिँ राष्ट्रियताप्रति जुन प्रश्न चिन्ह उठाए, राष्ट्रियताप्रतिको इमान्दारितामा उहाँहरूको जुन प्रश्न चिन्ह उठ्यो त्यसको प्रतिरक्षाको लागि मात्रै हो। यो अहिले जोगाउनको लागि भन्दा पनि त्यो एउटा षड्यन्त्रमूलक ढङ्गबाट चाहिँ जनताको जुन आक्रोश छ त्यसलाई शान्त पार्न मात्रै गरिएको एउटा प्रपञ्च हो।
अब जसरी यो रिट हाल्नुभयो, यसका कानुनी पाटोहरू के छन् अलिकति त्यो पनि दर्शकवृन्दहरूलाई बताइदिनु।
अब जस्तो के छ भने हाम्रो संविधानको धारा 48 ले पनि एउटा नागरिकको कर्तव्य भनेर जुन छ, नागरिकको कर्तव्यभित्र चाहिँ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा नागरिकको चाहिँ कर्तव्य भनेर भनेको छ। यो अब एउटा नागरिकले आफ्नो सरकारले सुरक्षाकर्मी बनाएर सीमाको सुरक्षा गर्न सक्दैन, गर्दैन, लाचार हुन्छ भने सबै आम नागरिक चुप लाएर बस्छन् भन्ने छैन। अब हामीले हतियार उठाउन सक्ने अवस्था छैन होला, तर कमसेकम यसका कानुनी पाटोहरू छन्। नेपाल सरकारले नै जुन जारी गरेको नक्सा त्रुटिपूर्ण छ, नेपाल सरकारले नै त्यहाँ सेना पठाउनु पर्ने, सुरक्षाकर्मी पठाउनु पर्ने त्यो पठाएको छैन। त्यो नपठाएको कारणले, त्यो नपठाएको अवस्थाको कारणले गर्दाखेरि पनि हामीले त्यो यो रिटको उसमा जाने अवस्था बनेको हो। अनि अर्को कुरा चाहिँ यसमा के छ भन्दाखेरि यो संविधानले पनि एउटा सार्वभौम सत्ता देश चाहिँ राष्ट्रिय अखण्डताको बारेमा चाहिँ बोलेको छ, बोलेको हो। हाम्रो त चाहिँ कुनै देशको उपनिवेश होइन, स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशमा अनि विदेशी सेना आएर बस्दाखेरि त्यो विषय चाहिँ एउटा नागरिकले उठाउने कि नउठाउने, सरकारले गरेन, सरकार लाचार भयो, सेना लाचार भयो, चाहिँ हाम्रो सीमा सुरक्षा बल लाचार भयो भन्दैमा अब हामीले त्यो विषयलाई सर्वोच्च अदालत समक्ष लगेर सरकारलाई चाहिँ यो विषय तदारुकताका साथ गर भनेर चाहिँ त्यहाँबाट परमादेशको रिट जारी गर्ने कि नगर्ने यो विषय चाहिँ गर्नुपर्ने आवश्यक देखिएर र गर्न मिल्ने भएको संविधानले पनि हामीलाई त्यो व्यवस्था गरेको छ। हामीले कानुनी पाटाहरू नै हेरेरै त्यो एउटा चाहिँ त्यो बुझेर नै त्यो प्रक्रियामा चाहिँ हामी गएका हौँ।
अब वार्ता कूटनीतिक पहलभन्दा पछि विकल्पको रूपमा चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जाने कुरा पनि छ। अब जस्तो सर्वोच्च अदालतमा यहाँले रिट हालिरहँदा सर्वोच्च अदालतले यो गर्नु भनेर सरकारलाई दिएको निर्देशन पनि पटक पटक नमानेको अवस्थामा चाहिँ यदि त्यो निर्देशन पनि सरकारले नमानेको अवस्थामा नागरिक स्तरबाट यहाँले भने जस्तै अन्तर्राष्ट्रिय अदालतसम्म जाने प्रक्रिया रहन्छ कि रहँदैन?
अब यो राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय अदालत भनेको चाहिँ अलिक फरक विषय हो। राष्ट्रभित्रको मुद्दाको विषय चाहिँ हामी सर्वोच्चसम्म जान पायौँ। अब यो अन्तर्राष्ट्रिय अदालतमा जाने विषय भने त्यति सहज विषय होइन।
कस्तो छ प्रक्रिया त्यो बताइदिनु।
यो चाहिँ कस्तो हुन्छ भने जब दुई देशबीच कुनै पनि विवाद हुन्छ, अन्तर्राष्ट्रिय विवाद हुन्छ, तब दुवै देशले चाहिँ यो विवाद समाधानको लागि चाहिँ हामी ल अन्तर्राष्ट्रिय अदालतमा जाउँ भन्दाखेरि जाने हो। तर त्यसको लागि पनि एउटा देश त तयार हुनु पर्यो। एउटा देश ल यो विषय चाहिँ अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ न त, यो विषय अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सनभित्र चाहिँ हेरौँ न त भन्नलाई तयार हुनु पर्यो। अनि हामीले चाहिँ के हो भन्दाखेरि यो सामान्य विषय होइन, एउटा चाहिँ उदयमान शक्ति राष्ट्रसँगको विषय छ
तर अहिले जति पनि यो अभियानहरू गरिरहेका छन्, यो विरोधमा कार्यक्रमहरू भइरहेका छन्, हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान्छौँ भनेर जुन किसिमको भाषणबाजीहरू गरिरहेका छन् नि अहिले,
होइन। यो त हेर्नु अन्तर्राष्ट्रिय अदालतको विषय बन्ने जुरिस्डिक्सनको विषय चाहिँ यो कानुनी एकदम लिगल पार्ट हो। कमसेकम हाम्रो नेपाल त्यहाँसम्म जानको लागि नेपाल सरकार पहिला तयार हुनु पर्यो। नेपाल सरकारले म त्यो विवाद लान तयार छु भनेपछि भारत सरकारले पनि म त्यो विवाद लान तयार छु भन्ने एउटा अन्डरस्ट्यान्डिङ भइसकेपछि मात्रै जाने हो, एकतर्फी रूपमा जाने भन्ने त हुँदैन। हामीले चाहिँ अहिले के हो भने कमसेकम हाम्रो सरकार त तयार हुन सक्यो नि त, त्यो विषय हो। अनि जस्तै यहाँ उठिरहेको कुराको सम्बन्धमा के हो भने यहाँ उठिरहेको जुन अहिले भारतको चाहिँ भारतीयको दूतावास अगाडि जुन कालो ब्यानर लिएर जाने अनि भारतको चाहिँ मोदीको पुतला जलाउने होइन, त्यो त एउटा आवश्यक कुरा हो। एउटा चाहिँ कस्तो हो भने म त आवश्यक भन्छु, सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय अखण्डता भएको एउटा स्वतन्त्र देशमाथिको त खुल्ला हस्तक्षेप हो नि। त्यो सँगसँगै एउटा चाहिँ अहिले जुन चाहिँ सत्ताधारी दलका भातृ सङ्गठन, प्रतिपक्षका भातृ सङ्गठन लगायत अन्य चाहिँ राजनीतिक दलका भातृ सङ्गठनहरूले गर्नुपर्ने विषय चाहिँ के थियो भने त्यो नापी विभाग घेराउ गर्नुपर्ने थियो। किनभने त्यसले आफ्नो देशको पोलिटिकल म्यापबाट लिम्पियाधुरा र लिपुलेख छोड्न त्यसलाई चाहिँ त्यहाँबाट हटाउने अधिकार कसले दियो? त्यो राष्ट्रघात होइन। त्यसलाई त हाम्रै चाहिँ मुलुकी चाहिँ अपराध संहिताले पनि जन्मकैद हाल्नुपर्ने हो। यदि यही विषय तपाईँले छिमेकी राष्ट्र भारतमै अथवा छिमेकी राष्ट्र चिनमै हुने भयो भने मृत्युदण्ड दिन्थ्यो, तर खुल्लमखुल्ला हिँडिरहनु भएको छ। हाम्रो नापी विभागको महानिर्देशकलाई चाहिँ कालो मोसो लगाएर तपाईँको चाहिँ जुत्ताको माला लगाएर अहिले गदामा चाहिँ यो रिङ रोड घुमाउनु पर्ने हो। उहाँले होइन, उहाँले अपराध गरे होइन, उहाँले राष्ट्रघात गरे होइन। यो विषयलाई चाहिँ म चाहिँ के भन्छु भने यो विषय अन्तर्राष्ट्रिय अदालतको विषय भन्नु त एउटा पाटो हो, त्यो भन्नु पनि पर्छ, नागरिकको दायित्व हो। सरकारप्रति अहिले हाम्रो वर्तमान सरकारप्रति हाम्रो चाहिँ विश्वास नभएको कारणले गर्दाखेरि र भारतको जुन एउटा चाहिँ पावर छ, भारतको जुन हेपा प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ भारतले चाहिँ सहजै रूपमा त्यो भूमि फिर्ता गर्दैन भन्ने कारणले आम रूपमा चाहिँ यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ भन्ने विषय चाहिँ उठेको हो।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो यहाँले नापी विभाग घेराउ गर्नुपर्ने भन्ने यहाँ विषय उठाउनु भयो, केही कार्यक्रमहरू छ?
होइन, त्यस्तो त अब हामीले सल्लाह पनि गर्दैछौँ। अहिले त म तपाईँहरूकै सञ्चार माध्यमबाट के भने सबै चाहिँ हामी राजनीतिक दल अहिले जो जो चाहिँ यो विषयमा अग्रसर हुनुहुन्छ, जसले गरिरहनु भएको छ, एकदम प्रशंसनीय नै छ, उहाँहरूले गर्नु भएको छ, गर्नुपर्छ। यस्तो विषय अहिले नयाँ पिँढीले, अहिले चाहिँ नयाँ पिँढीले यो विषय नउठाए कसले उठाउने? हामी त अब सरकारलाई हामीले टेस्ट गरिसक्यौँ, सरकारले राष्ट्रियताको विषयमा के गर्न सक्दो रहेछ, के गर्दो रहेछ भन्ने कुरा हामीले भोगिसक्यौँ। अब यो जुन राष्ट्रघात छ, त्यो राष्ट्रघात चाहिँ हाम्रो देशमाथिको खुल्ला हस्तक्षेप इन्डियाले त गर्यो गर्यो, यो राष्ट्रघात त तपाईँको चाहिँ नापी विभाग समेतले गर्यो। त्यो कारणले गर्दाखेरि हामी भारतीय दूतावासतिर जाने त छँदैछ, त्यो चाहिँ कन्टिन्यू गर्दा गर्दै पनि हामीले चाहिँ त्यो नापी विभागमा घेराउ गर्ने, हाम्रो म्यापलाई सच्या, हाम्रो 1,47,181 वर्ग किलोमिटर सुगौली सन्धि यता पूर्वमा मेची, पश्चिममा महाकाली, अन्तिम बिन्दु जुन लिम्पियाधुरा छ त्यहाँदेखिको भूभागको चाहिँ एउटा पोलिटिकल म्याप तैँले चाहिँ निकाल, अनि त्यसपछि विवादको समाधान त पछि सरकारले कूटनीतिक तौरबाट गर्ला, गर्नु पनि पर्छ, त्यो बाध्यकारी व्यवस्था पनि हो। अब सीमा सुरक्षाको कुरामा चाहिँ सशस्त्र प्रहरी बललाई तैनात गर्ला, अनि आवश्यक परे चाहिँ अब अन्तर्राष्ट्रिय अदालतको कुरा अनि संयुक्त राष्ट्रसङ्घको कुरा त्यसपछि आउला।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि तपाईँहरूले चाहिँ एउटा बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।